एउटा निर्दोष प्राइभेट प्रपर्टीको एउटा अफिस जलिराख्दाखेरि यहाँ पत्रकार पनि छ भन्ने कुरा हल्ला भइराख्दाखेरि पनि त्यहाँ चाहिँ बचाउनुपर्छ भन्ने एउटा मानवीयता संवेदनशीलता नभएको भिडले देश बचाउने कुराको अपेक्षा तपाईँ हामीले गर्ने? उहाँ निस्कन नसक्ने गरेर चाहिँ उहाँलाई फिजिकली केही घटना पारेर चाहिँ मान्छेहरू त्यो गरेर गएको अनुमान गर्नुपर्ने हुन्छ।
आक्रमण अन्त्य भयो।
सामान्य परिस्थितिमा बाहिर जान सक्ने अवस्था सजिलै छ। भिड आएर मेरो चाहिँ प्रपर्टी ड्यामेज गर्छ अनि म चाहिँ भिडसँग क्लेम गर्ने कि सरकारसँग क्लेम गर्ने? मेरो घरमा तपाईँ आएर तोडफोड गर्नुहुन्छ अनि मैले चाहिँ क्षतिपूर्ति चाहिँ मेरो बाउसँग लिनु? यो राजनीतिक आन्दोलन हामी मान्दैनौँ, आपराधिक गतिविधि हो, अपराधी हो। मेरो बन्द गरेको अफिस, बन्द भएको अफिसले उहाँहरूलाई के गर्यो? केही गरेको छ? अनि त्यसको जिम्मेवारी कसले लिने? सरकारले लिने? किन लिने सरकारले? अराजक भए उहाँकै घरमा गएर उहाँको बाबाआमा आफ्नो श्रीमती श्रीमानलाई भर्याङबाट खसालिदिएर पिट्दा भइहाल्यो नि त, यहाँ किन आउनु पर्यो त? उहाँलाई रिस उठ्यो, अराजक भयो, घरमा गएर आफ्नै मान्छेलाई पिट न त, मेरो अफिसमा किन आउनु पर्यो?
दर्शकबिन, यति बेला हामी जहाँ पत्रकार सुरेश रजक जल्नु भएको थियो त्यही कोठामा छौँ र जुन कोठामा जल्नु भएको थियो त्यो कोठामा ल फर्म थियो। ल फर्मका सञ्चालक राजकुमार सुवालसँग हामी कुराकानी गर्नेछौँ। सर, सुरेश रजकको ठ्याक्कै शव कहाँनिर थियो?
ए त्यो ठ्याक्कै त्यो तथ्य त मैले देखेको विषय होइन। प्रहरीले भनेको र त्यति बेला सब बरामद गर्दाखेरि यहाँ जो आउनुभएको छ उहाँले मलाई भनेको अनुसार चाहिँ यो कुनामा थियो यहाँनिर।
जस्तै तपाईँले आफ्नो जुन चेन गेट छ नि, चेन गेट लगाउनु भएको छ, तालचा तपाईँको आफ्नै चाबी भएको तालचा लगाउनु भएको हो कि कुनै बाहिरको मान्छेले, बाह्य मान्छेले तालचा लगाएको हो? खास कुरो के हो?
ए शुक्रबार हामी अफिस 11 बजे यहाँ हाम्रो साथी ताला लाएर अदालत गइसकेको हो। त्यो भएकोले यहाँ अफिस बन्द अवस्थामा थियो, हाम्रै ताला हो।
त्यो तालचा चाहिँ शुक्रबारै लगाएको हो, जुन दिन आन्दोलन थियो त्यो दिन नै 11 बजे तालचा लगाएको थियो होइन?
11 बजे नै ताला लगाइसकेको हो।
भनेपछि तालचा लगाएको, तालचा तपाईँको नामको थियो भनेपछि त्यो तालचा बाह्य व्यक्तिले लाएर पत्रकारलाई थुनेको अवस्था होइन त्यसो भए?
होइन।
त्यसो भए सुरेश रजक जसको अत्यन्तै दुःखदायी
ए त्यो त यस्तो हो, एउटा अर्को भिडियोमा तपाईँले देखिराख्नु भयो होला नि, यो यताको यो झ्याल जुन छ, यो झ्याल चाहिँ नि सिसा मात्रै थियो, यो ठुलो झ्याल छ, तपाईँले देखिराख्नु भएको छ। यो सिसा चाहिँ छोप्ने गरिकन चाहिँ नि हामीले यहाँ काठको ठुलो दराज राखेका थियौँ, किताबहरूको ऱ्याक थियो। त्यो ऱ्याक चाहिँ नि सामान्यतया एकजना मान्छेले घच्यार्दा लड्दैन, त्यस्तो गरौँ थियो। त्यो चाहिँ नि सिसा फुटाएर त्यो दराजलाई ढालेर अनि त्यसपछि त्यो दराजमा टेकेर यता आएको मान्छेहरू हो नि त। अनि हाम्रो जुन रजकजी हुनुहुन्छ उहाँ पनि त त्यो तोडफोड गर्ने मान्छेहरू सँगसँगै भित्र आएको त भिडियो नै देखिया छ। अब त्यो हिसाबले चाहिँ नि उहाँहरू यो आधिकारिक यो ढोका त प्रयोग गरेकै छैन नि त्यो दिन त।
भनेपछि यो झ्यालबाट चोरबाट हुँदै आन्दोलनकारीहरू जसले यहाँको सामानहरू चोरे नि, तपाईँले भन्नुभयो मेरो मूर्ति पनि चोरे अथवा विभिन्न महत्त्वपूर्ण सामान चोरे, ती सँगसँगै आउनु भएको थियो फोटो खिच्न, भिडियो खिच्न भन्नुभयो होइन?
त्यही त सँगसँगै आउनुभयो। त्यो कुरामा चाहिँ हामीलाई चाहिँ अलिकति सेन्स अफ अलिकति डाउट चाहिँ के हो भन्दाखेरि एउटा पत्रकारले कसैको प्राइभेट अफिस जो बन्द अफिस छ त्यसमा चाहिँ नि बदमासी गर्ने मान्छेहरूले झ्याल फोडेर भित्र आएको देखिदेखि चाहिँ नि पत्रकार चाहिँ नि एउटा आफ्नो प्रोफेसनल ड्युटी गर्दै गर्दाखेरि भित्र आउनु हुन्थ्यो कि हुँदैन भन्ने चाहिँ मेरो चाहिँ प्रश्न हो है। किनभने यो मेरो प्राइभेट प्रपर्टी हो, यहाँ मेरो धेरै कन्फिडेन्सियल कुराहरू हुन्छ। त्यस्तो ठाउँमा चाहिँ नि पत्रकार जस्तो व्यक्तिले भित्र आउनु हुन्न थियो हामीले बुझेको हिसाब। अब बदमासी गर्ने मान्छेहरू त हुन्छ र हुँदैनको प्रश्न भएन, आए, तर पत्रकारले चाहिँ नि भित्र नआइदिएको भए हुन्थ्यो, बाहिरै बसेर चाहिँ नि यो झ्यालबाट उता ढोकाबाट चाहिँ नि रिपोर्टिङ गरिदिँदाखेरि पुग्थ्यो। त्यो नगरिकन चाहिँ नि उहाँ पनि पस्नु चाहिँ नि एउटा त उहाँको पनि गल्ती देखाएको छु मैले। अब गइसकेको मान्छेको गल्ती औँल्याएर त ठुलो त्यस्तो कुरा त भएन, उहाँको बित्नु भएको कुरामा त दुःख लागेको कुरा त छँदैछ। अब तर कस्तो भन्दाखेरि उहाँ भित्र नआउनु पर्ने मान्छे आउनुभयो, आएर पनि अब अरू बदमासी गर्ने मान्छेहरू सबै गइसक्यो तर उहाँ जानु भएन। अब कहिलेकाहीँ चाहिँ घरिघरि हामीलाई कस्तो माइन्डमा डाउट आएपछि, शङ्का आएपछि हामीलाई चाहिँ के शङ्का हुन्छ भन्दाखेरि अब उहाँ पनि यो तोडफोड गर्ने मान्छेहरू सँगसँगै पो आएको मान्छे हो कि मिलेर नै आएको मान्छे हो कि भन्ने पनि त्यहाँसम्मको पनि डाउट हामीले गर्नुपर्ने अवस्था छ।
कसरी पत्रकार जसले चाहिँ ठुला ठुला स्टिङ अपरेसनमा पनि उहाँले एउटा क्यामेराम्यान भएर एउटा फोटो पत्रकार भएर काम गरिसकेको उहाँको छवि त अत्यन्त राम्रो छ नि सर। अनि जस्तो चोर भएरै आउनुभयो, मिलीभगतमै आउनुभयो भन्ने किसिमको आकलन गर्नु त अलिकति नराम्रो भएन र?
यस्तो मैले अघि भने नि, यो त आकलनको कुरा हो। यो किन भन्नु पर्यो भन्दाखेरि पत्रकारले स्टिङ अपरेसन गर्ने भनेको चाहिँ ओपन स्पेसमा पब्लिक इस्युमा होला। यो चाहिँ मेरो प्राइभेट स्पेस हो, यहाँ त मेरो अफिस हो नि त, यहाँको हरेक डकुमेन्ट कन्फिडेन्सियल हुन्छ, हरेक इन्फर्मेसन कन्फिडेन्सियल हुन्छ। अनि त्यस्तो ठाउँमा चाहिँ नि आपराधिक रूपमा चाहिँ तोडफोड गरेर भित्र आएको ठाउँमा उहाँ आइदिनु चाहिँ राम्रो कुरा होइन नि। यहाँ कोठामा जो जो पसे उहाँहरू त मेरो लागि त अपराधी हो, त्यो जोसुकै होस्। पत्रकार पनि मेरो लागि कानुनी रूपमा अपराधी हो। उहाँले चोरबाट आउन पाइन्छ?
किनकि चोरबाटो भएर आउनुभयो।
पाइँदैन नि।
तर त्यो झ्यालको सिसा चाहिँ आन्दोलनकारीले फोरेका थिए, जसले यो कोठाभित्रको सम्पूर्ण सामान, डकुमेन्टहरू जति पनि डकुमेन्ट बाहेकका के के सामान चोरी ठ्याक्कै भन्नुहोस् त तपाईँ।
अब सामानको कुरा त अब ठ्याक्कै भनेर साध्यै भएन। अब यो
चोरी भएको सामान भन्नु न, जलेको त नष्ट धेरै त भइसक्यो होइन।
त्यही त म तपाईँलाई भन्दैछु, यो मूर्ति एउटा चाहिँ नि जलेको अवशेष देखिनँ मैले, त्यो कारणले चोरिएको भन्ने मेरो कुरा हो। अब अरू कुराहरू त कम्प्युटर 2 सेट थियो, त्यसपछि प्रिन्टर 3 सेट थियो, अब यता टेबल कुर्सी 4 सेट थियो, दराजहरू 6-7 वटा थियो। अब यो सबै कुराहरू जले।
अनि चोरी भएको चाहिँ कम्प्युटर सेट अनि मूर्ति त्यति चोरी भएको।
कम्प्युटर सेट चोरी भएको जस्तो लागेन, यो मूर्ति चाहिँ चोरी भएको जस्तो लाग्यो मलाई।
त्यो पत्रकार सुरेश रजकको आफ्नै, जसले आफूले चलाउनु भएको, जसले भिडियो खिच्नु भएको थियो, लाइभ गर्नुभएको थियो यहाँदेखि एबी न्युजको, त्यो क्यामेरा पनि अब त्यो अवशेष कुनै बाँकी नरहेपछि त्यो पनि चोरी भयो भन्ने आकलन गर्न सकिन्छ होइन?
त्यो त अब मैले भन्ने विषय भएन। मेरो भनाइ कति मात्रै भन्दाखेरि क्यामेराको अवशेष छैन भन्ने कुरासम्म मैले सुनेको हो। अब यो फ्याक्ट त मलाई जानकारी हुने कुरा विषय भएन।
सुरेश रजक मोबाइल चलाइरहेको अवस्थामा त्यहाँ भिडियोमा देखिन्छ होइन। अनि उहाँ चाहिँ दराज यहाँनिर दराज थियो, जबकि मान्छे 2 फटको लाएर मान्छे बाहिर निस्किन सक्थ्यो, बाहिर निस्किनु 100% सक्थ्यो नि त। तर किन निस्किन सक्नु भएन? तपाईँले कसरी आकलन काट्नुहुन्छ? तपाईँ त यो अफिसको मालिक हुनुहुन्छ, यो अफिसको तपाईँ सञ्चालक हुनुहुन्छ, ल फर्मको तपाईँ सञ्चालक हुनुहुन्छ।
नै मैले अहिले भन्न खोजेको कुरा त्यही नै हो। जब आपराधिक गतिविधि गर्ने मान्छेहरू हिँडिसकेपछि उहाँ पत्रकारिता गर्ने मान्छे चाहिँ यो प्राइभेट स्पेसमा बसिराख्नुहुन्न थियो, उहाँ गइहाल्नु पर्थ्यो मेरो आफ्नो बुझाइमा। अब उहाँ चाहिँ के कारणले बसिराख्नुभयो, अब बसिराखेपछि उहाँ के कारणले बाहिर निस्कनु भएन भन्ने कुरामा चाहिँ नि डाउट परेको कुरा हो।
अनि उहाँले त लाइभ दिइरहनु भएको थियो नि यहाँदेखि, लाइभ बन्द भएपछि भास्कर राजकर्णिकारले चाहिँ पटक पटक आइजीलाई फोन गर्नुभयो भन्ने कुरो छ नि त। लाइभ दिइरहनु भएको थियो नि यहाँदेखि सर र उहाँले, यहाँदेखि ठुलो राम्रो फुटेज आउने, राम्रो चाहिँ नि दृश्य आउने, भिडियो आउने भएको भएर उहाँ त्यो लोभमा भित्र छिर्नु भयो होला भन्ने छ नि त।
खोइ उहाँको क्यामेराको लाइभ आइरहेछ भन्ने कुरा मलाई जानकारी छैन। छ र तपाईँलाई जानकारी छ? उहाँको क्यामेराको लाइभ आएको कुरा मैले देखेको छैन, सुनेको छैन। उहाँको क्यामेराको त रेकर्डै पब्लिकमा आउन पाएन।
आउन पाएन, क्यामेराको अवशेष नभइसकेपछि क्यामेरै चोरी भयो भन्ने पनि त अहिलेसम्म अनुमान गर्न सकिन्छ नि।
के गर्यो भन्ने कुरा त मलाई जानकारी भएन। अब
जस्तै ठ्याक्कै कुरा भन्दाखेरि चाहिँ उहाँको भिडियो मोबाइल चलाउँदै दुईवटा मोबाइल चलाउनु भएको थियो उहाँले है, क्यामेरा भिर्नु भएको थियो, दुईवटा मोबाइल चलाउनु भएको थियो उहाँले। त्यहाँको मान्छे, त्यहाँनिरको छेउको मान्छे यहाँ आएर सब उहाँको जलेको अवस्थामा देखिनु फेरि कस्तो होला? यो कसरी आकलन काट्नुहुन्छ? उहाँ निस्किन खोज्नुभयो भएन, निस्किन त खोज्नुपर्ने हो, एउटा नर्मल मान्छे बाँच्न सबैलाई त इच्छा हुन्छ, चाहना हुन्छ, कोसिस गर्छ मान्छेले।
उहाँ निस्कन नसक्ने गरेर चाहिँ नि उहाँलाई फिजिकली केही घटना पारेर चाहिँ नि मान्छेहरू त्यो गरेर गएको अनुमान गर्नुपर्ने हुन्छ।
आक्रमण आन्दोलनकारीले आक्रमण गरेर उहाँलाई शिथिल बनायो, त्यसपछि उहाँ यहीँ जलेर उहाँको अन्त्य भयो।
नत्र सामान्य परिस्थितिमा बाहिर जान सक्ने अवस्था सजिलै छ।
ए अरू तपाईँको चाहिँ भौतिक रूपमा तपाईँको कति क्षति भयो होला? तपाईँले कसरी अनुमान मूल्याङ्कन गर्नुभएको छ होला नि त होइन? यत्रो दिन भइसक्यो।
अब भौतिक सरसामानहरू सबै कुरा टेन्टेटिभली हेर्दाखेरि 10-11 लाख जतिको क्षति भएको देखिया छ। अब त्यो बाहेक अरू यो पैसाले नै नपाउने चिजहरूको त अब कुरै भएन।
अरू महत्त्वपूर्ण दस्तावेजहरू, महत्त्वपूर्ण किताब सामग्रीहरू, तपाईँका पुस्तकहरू, कति धेरै महत्त्वपूर्ण चिजहरू तपाईँको यहाँ जलेर नष्ट भए?
त्यो त अघि पनि मैले भने यो 25 वर्षदेखिको कलेक्सनको किताबहरू सबै कुरा नष्ट भए। यो चाहिँ इन्टेलेक्चुअल प्रपर्टीको सम्भवतः नेपालमा सबैभन्दा बढी कलेक्सन मसँग नै थियो किताब। त्यो सबै सम्पत्ति कानुनसँग रिलेटेड किताबहरूको कलेक्सन चाहिँ मसँग ठुलो लाइब्रेरी थियो।
बौद्धिक सम्पत्ति कानुन
त्यो सबै
अनि जस्तै तपाईँले अझ यहाँनिर छ अर्को गेट यहाँनिर छ, जो माथि छतमा इन्द्रेणी फाइनेन्सको अफिस छ नि माथि, त्यो अफिस जाने गेट पनि यहाँनिर छ। छतबाट अश्रु ग्यास फाल्ने सिभिल ड्रेसमा रहेका थिए पुलिस भन्ने आरोप, यहाँबाट बुदबुद एउटा चाहिँ आगो चाहिँ हल्का त्यो धुवाँसहितको अश्रु ग्यास तल झरिरहेको भिडियो सार्वजनिक भएको छ। अनि खासमा अश्रु ग्यास कहाँबाट झरेको रहेछ? यो अफिसबाट झऱ्यो कि योभन्दा माथि तपाईँले अघि भनिसक्नुभयो बन्द थियो भनेर यो गेट, यो हल्का अश्रु ग्यासको प्रसङ्ग सिभिल ड्रेसमा प्रहरीद्वारा प्रहार भएको कुरालाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ त भौतिक रूपमा जानकार हुनुहुन्छ।
यस्तो यो घर सुनौलो इन्द्रेणी बचत तथा ऋण सहकारी संस्थाको घर हो यो। अनि माथि भनेको चाहिँ त्यही संस्थाको एकजना संस्थापक हुनुहुन्छ क्यारे, उहाँको चाहिँ नि अडिटिङ अफिस हो, अडिटर अफिस हो। यहाँ फाइनेन्सको अफिस छैन, सहकारीको अफिस छैन यहाँ। यहाँ चाहिँ उहाँको व्यक्तिगत अडिटिङ अफिस हो। अनि त्यो चाहिँ त्यो दिन यो ढोका पनि बन्दै थियो, यो पनि बन्द थियो, माथि जाने बाटो छैन। कोही माथि छतमा गयो भन्ने कुरा त त्यो अफवाह मात्रै हो, कोही जाने ठाउँ नै छैन।
अनि अश्रु ग्यास पत्ताउँदै धुवाँदार हुँदै तल झरेको भिडियो छ त सर, कहाँबाट झरेको?
त्यो त तपाईँले क्यामेरा घुमाउनुहोस् न, एकचोटि क्यामेरा घुमाउनुहोस् त। त्यो चाहिँ नि त्यो जुन बाहिर छ त्यो तपाईँले एल्युमिनियमको त्यो पाटो तपाईँले क्यामेरा घुमाउनु भयो भने एकचोटि क्यामेरा घुमाउनुहोस् त साथी।
घुमाउनु सर।
त्यो एल्युमिनियम नै त्यति पग्लने गरिकन यहाँ आगो लागेको थियो, हेर्नु भएन? यो एल्युमिनियम हो, यो एल्युमिनियम त्यति पग्लिने गरिकन आगो लागेको छ। अनि माथिबाट चाहिँ त्यो सबै यो आगो लागेको चिज झर्दाखेरि अनि धुवाँ जस्तो त्यो पग्लेको जस्तो केही आउँदैन र। त्यही त हो नि। अनि कहाँबाट यहाँ चाहिँ नि के अरे असुर ग्यास कहाँबाट झर्छ? असुर ग्यास झर्दाखेरि त्यत्तिकै धुवाँ आउँछ र भने
ए धुवाँ हुँदै अलिअलि साना साना जुन झरिरहेको थियो नि, त्यो चाहिँ तपाईँले यो भन्दै हुनुहुन्छ कि यो अश्रु ग्यास होइन, यो पग्लिने गरी अति धेरै आगो लाग्या भएर यही झरेको होला भन्नुभयो नि होइन?
असुर ग्यास हुँदै होइन नि, त्यो कुरा हेर्दै हेर्दै थाहा हुन्छ नि। असुर ग्यास भनेको त्यो आगोमा परेर चाहिँ धुवाँ निस्किने हुन्छ र त्यो त सिस्टमेटिकली पर्खिनुपर्ने होला अथवा हान्नुपर्ने होला, युज गर्नुपर्ने होला। असुर ग्यास यहाँ किन हुन्छ? असुर ग्यास त मान्छेसँग हुन्छ नि त, जसले प्रयोग गर्छ उसैसँग हुन्छ नि।
असुर ग्यास फेरि मान्छेले बन्दुकबाट फायर गर्ने होइन र त्यसरी हातले हाल्न मिल्ने फाल्न मिल्ने चिज भएर होइन होइन?
मैले त त्यही त भनेको हो नि। अब असुर ग्यास त बन्दुकबाट फायर गर्ने होला, अनि यहाँ आगो जलेको ठाउँबाट कसरी खस्छ र?
अब तपाईँको क्षतिपूर्ति के हुन्छ, कसो हुन्छ, मूल्याङ्कन भयो कि भएन सरकार पक्षबाट? कसले गर्छ यसको क्षतिपूर्ति?
क्षतिपूर्ति त अब भौतिक जिम्मेवारी हाम्रो यो जुन विरोध कार्यक्रमको चाहिँ हाम्रो चाहिँ जुन आन्दोलन भनेको छ त्यसको आयोजकले बेहोर्नुपर्छ।
दुर्गा प्रसाईले?
दुर्गा प्रसाई पनि अब त्यसपछि अब त्यो समितिको को हो त्यो जिम्मेवार व्यक्तिहरूले जिम्मा लिनुपर्छ। उहाँहरूले, मैले अघि पनि भने, उहाँहरूले तत्काल जिम्मा लिएर हामीलाई क्षतिपूर्ति दिने कुरामा कुरा आयो भने यो प्रोग्राम यो एक्टिभिटिजलाई पोलिटिकली भयो भन्ने कुरा हामी एग्री गर्न सक्छौँ। उहाँहरूले चाहिँ आफ्नो प्रोग्राममा यो भौतिक क्षति भएको कुरालाई चाहिँ उहाँहरूले जिम्मा लिएन, हामीलाई चाहिँ क्षतिपूर्तिको कुरा उहाँहरूको तर्फबाट केही कुरा आएन भने चाहिँ यो हामीले राजनीतिक कार्यक्रम भन्न पाइएन। यो त आपराधिक गुन्डागर्दी, यो चाहिँ भौतिक रूपमा चाहिँ क्षति गर्ने विध्वंसात्मक अपराध भयो यो। त्यसपछि हामी त्यही हिसाबले आपराधिक कार्यको विषयमा लिएर चाहिँ हामी जाहेरी दिनुपर्ने कुरा गरेर कानुनी प्रक्रियामा अगाडि बढ्छौँ।
यो त राप्रपाको बैठकले पनि भनिसक्यो कि यो त सरकारले लिनुपर्छ यो यसको जिम्मेवारी भनेर भनिसक्यो। उनीहरू त पन्चिसके नि सर, पन्चिसके नि। अब तपाईँले गर्नुहुन्छ कि एक्सन कसरी लिनुहुन्छ तपाईँले? कानुनी बाटो त अप्नाउनुहुन्छ आफै।
यस्तो हुन्छ, कानुन भनेको जसले अपराध गरे हो उसले सजाय भोग्ने र उसले क्षतिपूर्ति तिर्ने हो। सरकारले अपराध गरे हो र यहाँ चाहिँ को सरकार आएर केही गरे हो र? सरकारले त बचाउन खोजे हो नि। आगो लागेको बेलामा चाहिँ दमकल पठाएको थियो, दमकल आएको थियो, दमकललाई रोकेको कसले? त्यही उच्छृङ्खल भिडले होइन।
भिडले।
अनि जहाँसम्म हामी देश बचाउको कुरा गरिरहेछौँ, एउटा निर्दोष प्राइभेट प्रोपर्टीको एउटा अफिस जलिराख्दाखेरि यहाँ पत्रकार पनि छ भन्ने कुरा हल्ला भइराख्दाखेरि पनि त्यहाँ चाहिँ बचाउनुपर्छ भन्ने एउटा मानवीयता संवेदनशीलता नभएको भिडले देश बचाउने कुराको अपेक्षा तपाईँ हामीले गर्ने कहाँसम्म सक्नुहुन्छ? अनि जिम्मा कसले लिने? सरकारको पैसा त मेरो पैसा हो नि, मैले तपाईँलाई ट्याक्स तिरेको पैसा होइन। अनि मैले तपाईँलाई ट्याक्स तिरेको पैसा भिड आएर मेरो चाहिँ प्रोपर्टी ड्यामेज गर्छ, अनि म चाहिँ भिडसँग क्लेम गर्ने कि सरकारसँग क्लेम गर्ने? मेरो घरमा तपाईँ आएर तोडफोड गर्नुहुन्छ अनि मैले चाहिँ क्षतिपूर्ति चाहिँ मेरो बाउसँग लिनु? तपाईँ भन्नुहोस् त, कोसँग लिने? तपाईँसँग लिने कि मेरो बाउसँग लिने?
भनेपछि यो उच्छृङ्खल आन्दोलनको भिडको कमान्डर दुर्गा प्रसाई, आयोजक विभिन्न नवराज सुवेदी लगायत विभिन्न व्यक्तिको छ, उनीहरूले लिनुपर्छ भन्दै हुनुहुन्छ, सरकारले होइन भन्दै हुनुहुन्छ तपाईँ।
उहाँहरू हाम्रो सम्पर्कमा आएर हामीलाई क्षतिपूर्ति दिने कुरामा सम्पर्कमा आउनु भएन भने कानुनी प्रक्रियामा गइन्छ, उहाँहरूको विरुद्धमा कानुनी प्रक्रिया अगाडि बढ्छ, केस चल्छ।
केस चल्छ होइन?
यो राजनीतिक आन्दोलन हामी मान्दैनौँ, आपराधिक गतिविधि हो, अपराधी हो।
यो त साङ्गठनिक रूपमा तोडफोड गरेर तपाईँको अफिसमा त त्यो किसिमले प्रवेश भएको छ।
अब बाहिर चाहिँ उहाँहरू आन्दोलन गरेको ठाउँमा प्रहरीले केही दमन गरेको छ, केही गलत कुरा कसैले गरेको छ, त्यसको विपरीतमा उहाँहरूले डिफेन्स गर्नुभएको कुरालाई त राजनीतिक कुरा हामीले मान्न पर्ला। अब यो त हाम्रो प्राइभेट प्रोपर्टी हो, यहाँ त केही कुरा भएको होइन। मेरो बन्द गरेको अफिसले उहाँहरूलाई के गर्यो? मेरो बन्द गरेको अफिस, बन्द भएको अफिसले उहाँहरूलाई के गर्यो? केही गरेको छ? अनि त्यसको जिम्मेवारी कसले लिने? सरकारले लिने। किन लिने सरकारले? सरकारको भनेको नैतिक दायित्वसम्म हुन्छ। त्यति बेला हुल हुजतलाई चाहिँ नि सरकारले चाहिँ नि म्यानेज गर्न सकिएन तत्कालको अवस्थामा, त्यो नैतिक दायित्व सरकारको होला। तर आपराधिक दायित्व कसले लिने? जसले अपराध गर्यो उसले लिने होला नि।
राजावादीहरू यसो भन्छन् नि त, सयथुङ्गा राष्ट्रिय गीत त्यहाँ स्टेजमा घन्किरहँदा बजिरहँदाखेरि चाहिँ असुर ग्यास स्टेजमै प्रहार भयो, त्यसपछि अराजक बन्यो भिड भन्छन् नि त।
अराजक भए उहाँकै घरमा गएर उहाँको बाबाआमा आफ्नो श्रीमती श्रीमानलाई भर्याङबाट खसालिदिएर पिट्दा भइहाल्यो नि त, यहाँ किन आउनु पर्यो त? उहाँलाई रिस उठ्यो, अराजक भयो, घरमा गएर आफ्नै मान्छेलाई पिट न त, मेरो अफिसमा किन आउनु पर्यो? ठिक छ त यो कुरा? तपाईँलाई रिस उठ्यो त घरमा तपाईँको आफ्नो मान्छेलाई पिट्नु न, मलाई पिट्न पाउनुहुन्छ? मैले के गरेको छु?
न तपाईँ राजावादी न तपाईँ गणतन्त्रवादी, तपाईँ त निर्दोष व्यक्ति हुनुहुन्थ्यो होइन र?
म जनता हो, हेर्नुहोस्, म स्वतन्त्र जनता हो, म कानुन व्यवसायी हो। मलाई चाहिँ व्यक्तिगत स्वतन्त्रता सबैभन्दा ठुलो कुरा हो। जसरी उहाँहरूको स्वतन्त्रता छ, मेरो पनि स्वतन्त्रता छ। मेरो स्वतन्त्रतालाई हनन गर्ने, मेरो स्वतन्त्रतालाई चाहिँ आहार गर्ने अधिकार उहाँहरूको छ। बादको कुरा छोडिदिनुहोस् न, बादको के कुरा गर्नुहुन्छ? जसले राम्रो गर्नुहुन्छ त्यही बाद राम्रो नि। राजा आउँदैमा राम्रो हुन्छ? अहिले राजाको शासनमा तपाईँले 46 सालमा राजाको शासनमा राजा मुर्दाबाद भन्दाखेरि तपाईँले सुन्थ्यो, राजाले थुन्थ्यो। रैती बन्नु र जनता बन्नुमा फरक सिक्नु पर्यो मान्छेले। स्वतन्त्रता के हो, मान्छेको चाहिँ नि आफू स्वतन्त्र हुनु, आफू चाहिँ नि लिबर्टी आफूले उपभोग गर्नु के हो भन्ने कुरा चाहिँ नि मान्छेले लाई सुनको जेलमा राखेको छ भनेर राख्यो भने तपाईँ मान्नुहुन्छ कि तपाईँ चाहिँ दुई साग रोटी खाएर नेपाल देश घुमेर चाहिँ मजा स्वतन्त्र भएर जिउन मान्नुहुन्छ?
स्वतन्त्रता चाहने हो
अनि राजतन्त्रमा स्वतन्त्रता पाउँछ? राजतन्त्रमा स्वतन्त्रता पाउँछ, फ्रिडम पाउँछ?
यो त राजावादीहरू राजा चाहनेहरूलाई सोध्ने प्रश्न हो।
अब मेरो त उहाँहरूलाई नै प्रश्न हो, यस्तो कुरा हो क्या, आफ्नो आफ्नो विचार हुन्छ।
Thank you so much.
Thank you.
एकदम जति चाहिँ तपाईँको मगजले भ्याउँछ ओरिजिनल कुरा उहाँले यहाँ गर्नुहुन्छ। होइन, मेरो यहाँ अलिकति।